न्युज 24 टेलिभिजनसँग कुरा गर्दै नेता कोइरालाले माघ ८ गते संविधान जारी नहुने स्पष्ट पार्नुभयो। उहाँले जुन किसिमले दलहरूका बीच छलफल चलेको आधारमा माघ ८ गते संविधान जारी नहुने बताउनुभयो। नेता कोइरालाले माघ ८ गते संविधानको पहिलो मस्यौदासम्म आए संविधान निर्माणको बाटो बन्ने बताउनुभयो। उहाँले माघ ८मा मस्यौदा नआए देश ध्रुवीकरणमा जाने भएकाले माघ ८ गते संविधानको पहिलो मस्यौदा ल्याउनुको विकल्प नभएको बताउनुभयो।
कुराकानीहरू अगाडि बढेको छ, जसरी छलफल अगाडि बढेको छ, मलाई लाग्दैन माघ ८ गते संविधान जारी हुन्छ। मसौदासम्म पनि आयो भने त्यसले हामीहरूलाई एउटा मार्गदर्शन दिन्छ अनि बाटो बन्थ्यो। मसौदा पनि जारी गर्न सकेनौँ भने देश ध्रुवीकरणमा गइरहेको छ, जातीय ध्रुवीकरणमा गइरहेको छ, धार्मिक ध्रुवीकरणमा गइरहेको छ र त्यो जातीय र धार्मिक ध्रुवीकरणमा एकचोटि देश गइसकेपछि, अगाडि बढिसकेपछि र संविधान नआएको अवस्थामा त्यसले विकराल परिस्थिति निम्त्याउँछ र त्यो परिस्थिति हामीहरूले सम्हाल्न सक्छौँ कि सक्दैनौँ म अहिले भन्न सक्ने अवस्थामा छैन। तर एउटा कुरा चाहिँ नि निश्चित हुन्छ, त्यो परिस्थिति आइसकेपछि, द्वन्द्व भइसकेपछि, धार्मिक द्वन्द्व र जातीय द्वन्द्व सुरु भइसकेपछि राजनीतिक पार्टीहरू पनि किनारा लाग्छन्, नेताहरू पनि किनारा लाग्छन्। त्यसपछि को आउँछ, कसरी देश अगाडि जान्छ भन्न सक्ने अवस्था रहँदैन।
नेता कोइरालाले सरकारका सन्दर्भमा संविधान जारी गरेपछि मात्रै सरकार परिवर्तन हुने पूर्व सहमति नै कार्यान्वयन हुने बताउनुभयो। उहाँले फेरि दलहरू सरकार परिवर्तनको खेलमा लागे संविधान नआउने स्पष्ट पार्नुभयो।
मसौदा परिवर्तन गरेर सरकार परिवर्तन गर्ने भन्ने त राजनीतिक दलहरूको बीचको कुरा हो, होइन? तर एउटा सम्झौता समझदारी के भएको छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, त्यो सरकारले, यो सरकारले, नेपाली कङ्ग्रेस र एमालेको सरकारले संविधान जारी गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यसलाई सबैले पालना गर्नुपर्छ। र तपाईँको हामीहरूले सरकार परिवर्तनको खेलमा लाग्यौँ भने संविधान आउँदैन।
नेता कोइरालाले आफूहरूको न्यूनतम अडान सुधारिएको संसदीय व्यवस्था भएको बताउँदै कंग्रेस त्यसभन्दा पछाडि नहट्ने स्पष्ट पार्नुभयो। कंग्रेस र एमाले निर्वाचन प्रणालीका विषयमा गरेको प्रस्तावमा केही लचक भए पनि अन्य विषयमा आफूहरू नझुक्ने स्पष्ट पार्नुभएको छ।
शासकीय स्वरूपमा तपाईँको सुधारिएको संसदीय व्यवस्था नै यो देशको लागि उत्तम हो। त्यसमा मलाई लाग्छ मधेसवादी दल त तयार छन्, माओवादी पनि तयार हुन्छन्। अब सङ्घीयताको कुरा चाहिँ नि प्रदेशको नामाङ्कन, सीमाङ्कन र सङ्ख्या, यो तिनटामा खास गरिकन विवाद हो। प्रदेश र केन्द्रको बिचमा शक्तिको बाँडफाँड, सङ्घीयता भनेकै शक्तिको बाँडफाँड हो नि। शक्तिको बाँडफाँड तपाईँको विवाद छैन धेरै हामीहरूको बिचमा। विवाद केमा छ भने नामाङ्कन, सीमाङ्कन, सङ्ख्या, र त्यो विवाद सुल्झाउन अहिले पनि उहाँहरू सकिरहनु भएको छैन। यो अत्यन्तै दुखदायी परिस्थिति छ हामीहरू।
नेता कोइरालाले आफूहरू बहुमतीय प्रक्रिया भन्दा पनि सहमतिबाट संविधान जारी गर्ने पक्षमा भएकाले सहमतिमा आउन माओवादी लगायत मधेसवादी दलहरूलाई आग्रह गर्नुभयो। विपक्षी दलहरू सहमतिमा नआए बहुमतबाट संविधान जारी गर्ने नेता कोइरालाले चेतावनी दिनुभयो। दलहरूबीच संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा विवाद रहेको छ।